Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु lily of the valley coaster. आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले हुक साइज 4 mm को युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन 2 तान्ने अनि म्याजिक सर्कलभित्र हामीले 12वटा डबल क्रोसेट बनाउने। 12वटा डबल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने अनि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। यसरी नै हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै चेन 1 तान्दै यो रोलाई कम्प्लिट गर्नुपर्छ। रो 2 कम्प्लिट गरिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 ले गर्दा हाम्रो बेसको पार्ट 12 पार्ट्समा डिभाइड भयो। अब चेन 2 तान्ने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। फेरि अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्कोमा फेरि दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। यसरी नै हामीले हर ग्यापको लास्ट स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने हो। रो 3 कम्प्लिट गरिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, लास्टको स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। यसरी नै हामीले हर ग्यापको लास्ट स्टिचमा इन्क्रिज गर्ने हो।
अरू सबै सेम नै हो। चेन वान तान्न बिर्सिनु हुँदैन। रो 4 बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 2 तान्ने अनि तीनवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने। फोर्थ स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने। अब यसरी नै बुन्दै जाने हो। रो 5 पनि बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हेर्न सक्नुहुन्छ हाम्रो कोस्टरको बेस बनेर रेडी भइसक्यो। हजुरहरूले यसलाई अझ ठुलो बनाउन पनि सक्नुहुन्छ। यसरी नै इन्क्रिज गर्दै जाने हो। हामीले बचेको धागोलाई यसरी लुकाइदिनु पर्छ। अब हामीले ग्रिन कलरको धागो अट्याच गर्दैछौँ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि धागोलाई बेसको स्टिचमा अट्याच गरिदिने अनि एउटा सिङ्गल क्रोसेट बनाउने। सिङ्गल क्रोसेट बनाइसकेपछि चेन 5 तान्ने। चेन 5 तानिसकेपछि दुईवटा स्टिचलाई स्किप गरेर तेर्सो स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। फेरि 5वटा चेन तान्ने। दुईवटा स्टिचलाई स्किप गरेर तेर्सो स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। हामीले चेन 1लाई पनि एउटा स्टिच काउन्ट गर्नुपर्छ। यसरी नै हामीले बुन्दै जाने हो।
सबै ग्यापहरूमा चेन तानिसकेपछि सुरुमा सिङ्गल क्रोसेट बनाएको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 5 को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 3 तान्ने, एउटा डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, डबल क्रोसेट बनाउने, चेन 1 तान्ने, डबल क्रोसेट बनाउने, चेन 1 तान्ने अनि एउटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले 5वटा डबल क्रोसेट बनाउने, चेन 1 तान्दै अनि चेन 3 तानेर त्यही ग्यापमै एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, 7वटा चेन तान्ने, 3वटा चेनलाई स्किप गरेर फोर्थ चेनमा हामीले स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने अनि त्यही ग्यापमै एउटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै बुन्दै जाने हो। सबै ग्यापहरूमा बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले फ्लावर बनाउँदैछौँ। मैले फ्लावर रेड कलरको धागोले बनाउँदैछु। हजुरहरूले आफ्नो चोइसको धागो युज गर्न सक्नुहुन्छ। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले पहिला 5वटा डबल क्रोसेट बनाएको ग्यापमा धागोले अट्याच गर्ने, चेन 2 तान्ने अनि धागोलाई हामीले क्रुसमा 5 टाइम्स यसरी लिने। 5 पटक धागोलाई यसरी क्रुसमा लिइसकेपछि हामीले एकै पटकमा यसरी ग्र्याब गर्ने, चेन 1 तान्ने अनि अर्को चेन 1 को ग्यापमा पनि यसरी नै हामीले धागोलाई ग्र्याब गर्ने हो। सबै ग्यापमा यसरी नै बुन्दै जाने हो।
हाम्रो टोटल 6 वटा पफ स्टिच बनेर रेडी हुन्छ। अब हामीले सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 3 टान्ने अनि दुईवटा पफ स्टिचको ग्यापमा हामीले एउटा डबल क्रोसेट बनाउने, चेन 3 टान्ने अनि चेन 3 र डबल क्रोसेटको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि एउटा डबल क्रोसेट बनाउने, चेन 3 टान्ने अनि दुईवटा डबल क्रोसेटको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को दुईवटा पफ स्टिचको ग्यापमा एउटा डबल क्रोसेट बनाउने, चेन 3 टान्ने अनि दुईवटा डबल क्रोसेटको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै बुन्दै जाने हो। लास्टको दुईवटा पफ स्टिचको ग्यापमा हामीले एउटा मात्रै डबल क्रोसेट बनाउने, चेन 3 टान्ने अनि दुईवटा डबल क्रोसेटको ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, थर्ड चेनमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हाम्रो फ्लावर बनेर रेडी भइसक्यो। हामीले यो धागोलाई सियोले लुगाइदिनुपर्छ। यसरी नै हामीले यो 5वटा डबल क्रोसेटको ग्यापहरूमा फ्लावर बनाउँदै जाने हो। टोटल हाम्रो 12वटा फ्लावर बन्छ। हजुरहरूले फ्लावर डिफ्रेन्ट कलरमा पनि बनाउन सक्नुहुन्छ, एउटै कलरमा पनि बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कति राम्रो lily of the valley coaster बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।